दर्शक नमस्ते, गुड मर्निङ। यो म चाहिँ नि सन्चो नभएर 4 नाइट भयो आज सुतेकै छैन, निद्रै आउँदैन है। यता पल्टिन्छ, यता पल्टिन्छ, उता पल्टिन्छ, निद्रै आउँदैन मलाई। के भएको है? 4 नाइट भयो नसुतेको। मान्छे नसुते, एक नाइट नसुते कस्तो हुन्छ? 4 नाइट कन्टिन्यू निद्रा नआएपछि हालत खराब। अहिले त यति पाइला सार्न सकेको छैन, खाना खान मन नलाग्ने, सास त्यस्तै माथि भएको भयो भने त्यही टाढा घुम्ने भनेर आएको छ होइन। मेरो हालत चाहिँ यस्तो भयो होइन। म त माथि कैलाश पर्वत पनि जानु नसक्ला जस्तो भयो, बिच बाटोमै के अरे फर्केला पर्छ जस्तो भयो। यस्तो सन्चो भएन, के गर्ने, यस्तै छ। आफ्नो ज्यानले साथ नदिएपछि हामी सबैजना खाजा खान छ। अब हामी बेस क्याम्प, यता चाइनाको बेस क्याम्पतिर जाँदैछौँ। सबै रेडी हुँदैछ। म त सक्दैन होला, खै यस्तै छ हजुर हो। हामी हिँड्यो है सबैजना।
Good morning everyone.
Good morning सबैजना। मर्निङ। ल हामी हिँड्यो है। उता हाम्रो
सिगासेबाट हामी हिँड्यौँ आज एभरेस्ट बेस क्याम्पको लागि।
सिकासेबाट हामी एभरेस्ट बेस क्याम्प लागि। उनीहरू त यति फिट छ, म त बिरामी भएको छु।
के हुन्न? सन्चो भयो।
यो हाइवे चाहिँ नि नेपाल र चिनको फ्रेन्डसिप हाइवे रे यो चाहिँ नि है। बाहिर देखाउनुहुन्छ कस्तो डाँडै डाँडा,
यहाँबाट सिगासेबाट
मुन्डे डाँडाहरू।
175 किलोमिटरमा सगरमाथा,
अब हामी सगरमाथा base camp जाँदैछौँ, एभरेस्ट बेस क्याम्प जाँदैछौँ।
that means हजुर, हामी यो सिगासेबाट निकै अगाडि बढिसकेका छौँ।
अब हेरौँ अब सिगासेबाट
175
यस्तो राम्रो फुल फुलेको पर्पल, पक्कै छ, पक्कै फुलेको रहेछ है।
बिहानको
हाम्रो उहाँ लेभेन्डर फुल जस्तो होला नि यहाँ, राम्रो पर्पल। हाइवे पनि त्यस्तै, डाँडाहरू त्यस्तै राम्रो, वेदर पनि एकदमै राम्रो भएको छ है।
And there's an animal called zoo, which is normally
यहाँको बाहिरको सिनहरू, ब्युटिफुल सिनहरू हेर्न सक्नुहुन्छ है। Wow, so nice है। उता हेर्न सक्नुहुन्छ है, हाम्रै मुस्ताङ जस्तो, एक्ज्याक्टली मुस्ताङ, अप्पर मुस्ताङ जस्तो लाग्यो मलाई त। यहाँको त्यो उसहरू हेर्दाखेरि डाँडा काँडा हेर्दा ल सेम हाम्रो अप्पर मुस्ताङ। हुन त यो बोर्डर हो। हामी अन्नपूर्ण बेस क्याम्पतिर जाँदैछौँ। अझै समय लाग्छ। हेर्नुहोस् त बिचको बाटोहरू यस्तो। हामी ठाउँै नाम बिर्सिन्छ। ठाउँमा आइपुगेको होस् 5200 कति रे, 5220 उचाइमा हामी आइपुगेका छौँ।
ग्याछोला पास।
ग्याछोला पास भन्ने ठाउँमा हाम्रो यहाँ भाइले भन्दै हुनुहुन्छ है। हामी चाहिँ अझै कति लाग्छ भाइ समय बेस क्याम्प पुग्नलाई?
अब हामी धेरै लाग्दैन, अब आधा घन्टा करिब करिब 1 घन्टा होला।
हो? हो है, यस्तो ब्युटिफुल ठाउँ रहेछ यहाँ, खातै खाताले भरिएको ठाउँ।
5220।
यहाँ हाम्रो अब हिन्दू बुद्धिस्ट संस्कारले भरिपूर्ण भएको ठाउँ। हेर्नुहोस् यहाँ अब के नै होला, के अब छ होला, त्यही भएर पो यहाँ यस ठाउँमा यति माथि खाताहरू चढाएको छ। यो लन्चको लागि यहाँ बिचमा रोकेका छौँ। हेर्न सक्नुहुन्छ बाहिरको भ्यूहरू एकदमै गाह्रो भइरहेको छ हामीलाई। मलाई त एकदमै साह्रो भइरहेको छ। अनि फेरि घाम त्यस्तै, गर्मी त्यस्तै है। तर आज भने फेरि कस्तो लाग्ने क्या है, यस्तै छ। यहाँ अरू गेस्टहरू पनि, टुरिस्टहरू। हाम्रो रेस्टुरेन्ट, हामी लन्च खाने कता हो? त पक्का नेपाली स्टाइलको खाना कति दिनपछि होला यो, कति दिनपछि है नेपाली खाना खान पायो। मेरो पनि आयो, यता भाइको नि आयो है। टिङ्री भन्ने ठाउँमा आज पक्का नेपाली खाना खान पाइयो धेरै दिनको पछि। खालि चाइनिज खाना खाँदा खाँदा है भाइ। ल इन्जोय एभ्री वान।
है त।
बेस क्याम्प आइपुग्न लाग्यो।
अब
कता रे तेन्जिङ? यता गयो भने काठमाडौँ,
काठमाडौँ।
सिधा जाने काठमाडौँ पुग्छ।
यता सिधा गयो भने काठमाडौँ पुग्छ रे।
अब हामी
अब हामी यता जान्छौँ एभरेस्ट बेस क्याम्पतिर है।
एभरेस्ट बेस क्याम्पतिर।
यता चाहिँ नि काठमाडौँ, ल काठमाडौँ जाने भए यता जाने। अब हामी चाहिँ नि एभरेस्ट बेस क्याम्पतिर लाग्यौँ है। बल्ल अलिअलि चिसो हावा आउँदैछ। यहाँ फेरि के रहेछ?
अब चाहिँ हामी
एकदम चेक पोइन्टहरू ठाउँ ठाउँमा रहेछ। हामी पासपोर्ट हेरेर, चेक हेरेर, गाइडहरूको पनि सबै हेर्दो रहेछ।
On the other side of the mountain.
यो चाहिँ नि हामी चाहिँ नि ठ्याक्क नेसनल पार्कमा आएछ, तर हामी एकदम
बेटो बेटो एकछिन 5 मिनट।
गर्मी भएको कारणले गर्दा हामी ननिस्किने बाहिर भनेको। त्यो माथि एकदम हाई एल्टिट्युड भएर एकदम सास फेर्न गाह्रो भइरहेको छ। त्यही भएर सबैजना आराम गर्दैछन्। हुन्छ, यो चाहिँ नि यहाँको पार्क, नेसनल पार्क एन्ट्री रे यहाँ, तर हामी जाँदैन, एकदमै गर्मी छ। हेर्नुहोस् यहाँको पहाड कति ठुलो। यहाँबाट चाहिँ नि बेस क्याम्प जाने, एभरेस्ट बेस क्याम्प जाने बाटोमा त्यहाँ पुलिसहरूले चेकिङ गर्दो रहेछ। अनि खै एउटा ल्याउ त, यस्तो यस्तो पर्मिट यस्तो दिँदो रहेछ होइन।
कति हो कति यस्तो पर्मिट त?
अघि नै उहाँ गरेको थियो, फेरि यहाँ नि गऱ्यो। अनि हाम्रो कति चारजना हाम्रो जेन्ट्सहरूलाई चाहिँ नि ऊ चेकिङ गर्न लग्यो। हाम्रो एकजना भेना चाहिँ सन्चो नभएर उहाँलाई यहीँ राख्नुभयो। अनि हाम्रो लेडिस मात्रै यहाँ छ। हाम्रो चारजना जेन्ट्सलाई चाहिँ चेकिङ गर्न अफिसमा लगेको छ। एकदम कडा गर्दो रहेछ है।
आयो
आयो,
गोटो अरू अरू नि गएर छ थुप्रो।
चेकिङ गर्दो रहेछ। त्यस यिनीहरूको आफ्नो नियम होला होइन, नियम त पालन गर्नु पर्यो। सन्चो छैन, गर्मी फेरि कहिले नअट्ने है। के के भने त तिमीहरूलाई?
होइन, मान्छे छिर्न पर्ने, उसले चाहिँ हामीलाई सकेसम्म नझारिकन टिकट मात्रै गर्न खोजेको, त्यो ऊहरू मानेन क्या। नमान्दाखेरि यिनीहरू सबै बिरामी छ, तैँले यति हेर्दाखेरि भने होला नि, अनि ल सक्नेहरू चाहिँ आइज भने होला नि।
कति हो कति हो यस्तो पहाड है। हाम्रो मुस्ताङ, अप्पर मुस्ताङ जस्तै सेम यो बाटोहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो है। ल अब हामी एभरेस्ट क्याम्प अन्नपूर्ण बेस क्याम्पतिर आइपुग्नु लागेको छौँ। हेर्न सक्नुहुन्छ है तपाईँहरूले, हेर्नुहोस् त यस्तो ठाउँहरू हाई अल्टिट्युड लाएर केही गर्न सक्ने होइन कि, यस्तो छ। हाम्रो 16 11जना ग्रुप हाम्रो मात्रै भ्यान थियो भने अहिले यहाँ सबै माथि माथि जाने ग्रुप चाहिँ इको बसमा यसरी सँगै बसेर जानु पर्दो रहेछ। ल हामी त सिटमा बस्यो। हाम्रो बस भ्यानबाट हामी 9.5 घन्टा ड्राइभ गरेर आएर इको बसबाट फेरि 45 मिनट लाग्दो रहेछ। हिँड्दैछौँ। हेर्नुहोस् त जग्गाहरू जता हेऱ्यो भने त्यस्तै, जता हेऱ्यो भने त्यस्तै है, यस्तो राम्रो छ। हामी इन्जोय गर्दैछौँ है। फेरि पासपोर्ट चेकिङ हुँदो रहेछ। अनि हामी बसबाट झरेर आफ्नो पासपोर्ट देखाएर यता आयो। हाम्रो बस अगाडि आउँदैछ। अब फेरि बसमा चढेर जाने। अनि पानी पनि परिरहेको छ सिमसिम, हावा पनि चढेछ। अहिले त जाडो जाडो भएर रहेछ। यस्तै हो। एभरेस्ट बेस क्याम्पमा आइपुग्यो।
Why, yeah, water I have taken down.
yes क्याम्पहरू यिनीहरू रहेछ, हामी यसमा बस्नुपर्छ। मैले सोचेको थिएँ अलि डाँडामा हुन्छ होला भनेर, तर खाल्टोमा रहेछ है, खाल्टोमा रहेछ।
सबैजना उठिसकेको छ।
यसरी बस्नुपर्ने जग्गा चाहिँ छ सबै मान्छेहरू है।
यहाँ अहिले ठ्याक्कै क्याम्पमा आउँदा आज हामी 7:52 मिनट भयो, 7 बजेर।
यो कुन हाम्रो आजको टेन्ट 40 नम्बर। आज हामी यहीँ बस्छौँ। ए हो नि त है। ल आज यहीँ सुत्ने है भाइ। ल यता सबै यस्तो यस्तो कति धेरै छ टेन्ट। हामी चाहिँ यो कुनामा 40 नम्बर, कति 5000 हाइट होइन भाइ, 220 हाइट भएको छ। हेलो हेलो, कस्तो लागिराखेको छ तपाईँहरूलाई?
तातो पानी आउँछ है।
हजुर, एकदम खुसी लागेको छ हजुर।
हाम्रो आजको टेन्टमा
यो चौरीको भुत्लाबाट बनेको टेन्टमा बस्दैछौँ हामी।
ल।
बाहिर कालो देखे पनि भित्र चाहिँ रङ्गी चङ्गी टेन्ट, एकदमै रमाइलोसँग सबै आइपुगेको अवस्था छ।
एक्साइटिङ। आज सबै हामी एक ठाउँमा सुत्ने हो, केटी एक ठाउँमा, लन्च र एक ठाउँमा है।
1 2 3 4 5 6 जना यहाँ
एकदम एकदम।
हामी यसो अब सनसेट हेर्नको लागि हामी 11 जना चाहिँ निस्किँदैछौँ।
तर्किने यो टेन्टभित्र हामी यो 40 नम्बरको टेन्टमा आज बसेका छौँ। आज हामी बेलायतबाट आएको 8 दिन भइसक्यो र हाम्रो 11 जना टोली यहाँ सबैजना राम्रोसँग आइपुगेको र हामी आज यो टेन्टमा बसेर।
आया, म चाहिँ नि यहाँ थाकेर यस्तो भइसकेछ स्टिल। र यो सबै टेन्ट चाहिँ नि यहाँ चौरीको छालाबाट बनेको टेन्ट रहेछ। यस्तो गर्मी भएको भित्र त हामीलाई सास फेर्न गाह्रो भयो एकदमै। यो चाहिँ नि बेस क्याम्प अन्नपूर्णको हामी अब यो चाहिँ नि टिबेटतिरको साइडको बेस क्याम्प हो है। यो हाम्रो नेपालको बेस क्याम्प साइड होइन, टिबेट साइडको 5300 मिटर हाइटमा भएको बेस क्याम्पमा आइपुगेका छौँ हामी। हामी उता तिर जाँदैछौँ, गाह्रो भइसक्यो त्यहाँ जानलाई। मेरो भाइले भिडियो खिच्दै हुनुहुन्छ है। हामी यहाँ हावा चलेर यस्तो भएछ। यहाँ माउन्ट एभरेस्टको त्यो यहाँ उस रहेछ, यहाँ फोटो खिच्नको लागि बेस क्याम्प त्यहाँ लेखेको ढुङ्गामा, त्यसको लागि हामी यहाँ क्यु लागिरहेको छौँ। जाडो भइरहेको छ हावा चलेर, यस्तै छ है। मान्छेहरू यहाँ जम्मा त्यहाँ लेखेको छ कि बेस क्याम्प भनेर, Mount Everest base camp photo खिच्नलाई यहाँ क्यु लागेको सबै है। त त्यहाँ हो हिमाल कस्तो राम्रो देखेको, तर एकदमै जाडो भयो क्या। दिदी जाऊ न। डिनर